एउटै गोत्रमा किन विवाह गर्नु हुँदैन त? किन शास्त्रले एउटै गोत्रमा विवाह गर्नु हुँदैन, सगोत्रीलाई विवाह गर्न बन्देज लगाइएको छ? आफ्नो गोत्रदेखि फरक गोत्रको व्यक्तिसँग विवाह गर्नुपर्छ, तर आफ्नो गोत्रसँग विवाह गर्नु हुँदैन भनेर किन बताइएको छ त? हो, मनुस्मृतिमा भनिएको छ, सप्त ऋषिका सन्तान हामी सम्पूर्ण प्राणी हौँ, मनुष्य हौँ र सप्त ऋषिबाट गोत्रको परम्परा चढ्यो। गोत्र भन्नाले हाम्रो कुल अथवा वंशलाई चिनाउँछ। जुन कुल र वंशको नातालाई चिनाउँछ गोत्रले। जस्तै भारद्वाज, अत्रि, जमदग्नि, गौतमः, विश्वामित्रः, कश्यपः, वशिष्ठ, यी सप्तऋषिका सन्तानहरू हामीहरू हो र हामी यही ऋषिका सन्तान भएर एउटै बाउको हाँगो हुँदै हुँदै हामी यहाँसम्म आयौँ र आफ्नो सगोत्रीलाई विवाह गर्दा के हुन्छ भन्दाखेरि हाड र हात करणीको अर्थात् रक्तको नाता हुन्छ, रगतको नाता हुन्छ र यस्तो रगतको नातामा विवाह गरियो भने मनुस्मृतिमा भनिएको छ बुद्धि भ्रष्ट हुन्छ, उनीहरू बुद्धिबाट पागल हुन्छन्, उनीहरू भ्रष्ट हुन्छन्, उनीहरू मूर्ख सन्तानहरू हुन्छन्। एउटै गोत्रमा विवाह गर्दा उनीहरूलाई मिर्गी, चर्मरोग, छालाको रोगहरू, कुष्ठ रोगहरू लाग्छ र उनीहरूको विचार पनि एउटै हुन्छ। त्यस कारणले सन्तान कुलबाट हीन, कुलहीन बन्छ, कुललाई नै नष्ट गर्ने, कुलको नाश गर्ने, कुल नाशक सन्तान जन्मन्छ एउटै गोत्रमा विवाह गर्दा। र एउटै गोत्रमा हामी एउटै सगोत्री भयो भने रगतको नाता हुन्छ, हामी दाजुभाइ समान हुन्छौँ। जसले सगोत्रीमा विवाह गर्छ आफ्नो दिदीभाइलाई विवाह गरे सरह हुन्छ, किनकि हामी सप्त ऋषिका सन्तान हौँ। त्यही भएर अत्रि ऋषिका सन्तान आत्रेय गोत्रका, गौतम ऋषिका सन्तान गौतम गोत्रका, विश्वामित्र ऋषिका सन्तान विश्वामित्र गोत्रका, अनि तपाईँको गएर वशिष्ठका सन्तान वशिष्ठ गोत्रका, कश्यपका सन्तान कश्यप गोत्रका गरेर यस्तै गयो। र त्यो पछि पछि कौशिक, अगस्ती, यी सप्त ऋषिका सन्तानहरूको पर्वरमा गनिन्छ। यी पर्वहरू पनि हुन्छन्, हो ती पर्वहरूमा गनिन्छन्। यसरी गोत्रको परम्परा बस्यो र ऋषि मुनिहरूले परापूर्वकाल दीर्घकालसम्म आफ्ना सन्तानहरूले एउटै वंशमा विवाह नगरून्, वंशमा विवाह गर्दा उनीहरूलाई रोगले नसताओस्, वंशानुगत गुणहरूले नसताउन् र वंशमा कोही व्यक्ति कुष्ठ रोगी भयो भने त्यो सन्तानमा पनि वंशानुगत गुणहरूको वंशानुगत रोगहरू नसरुन् र उनीहरूको विचारधारा एउटै नहोस् र उनीहरूलाई फरक गोत्रमा बिहा गर्नुपर्छ। यिनी रगतको नाता हुन्छ। यसरी सन्तान पक्षलाई हानि गर्छ, कुलको नै नाश गर्छ, बुद्धि भ्रष्ट भएर उनीहरू सकिन्छन्, वंश सकिन्छ भनेर वंशलाई जोगाउनको लागि गोत्रबाट फरक गोत्रमा बिहा गर्ने चलन चल्यो। त्यसैले एउटै गोत्रमा बिहा गर्नु हुँदैन, मनुस्मृतिमा उल्लेख गरिएको छ यो कुरा। र अब अहिले वैज्ञानिक दृष्टिकोणले पनि वैज्ञानिकहरूले पनि भन्ने गर्छन् एउटै गोत्रमा विवाह गर्दा वंशानुगत रोगहरू सर्छन् र विचारहरू एउटै हुन्छन्, नौलो विचारहरू आउँदैनन्, बुद्धिहरू एउटै हुन्छ, उनीहरूको बुद्धि भ्रष्ट हुन्छ, त्यसकारणले नयाँपन आउँदैन जिन्दगीमा, रोगहरू वंशानुगत रोगहरू सर्छन् र यिनीहरूलाई विभिन्न कुजो अनि सन्तानहीन सन्तानहरू बिचमै मर्ने जस्ता समस्या देखा पर्छन्। त्यस कारणले सगोत्रीमा बिहा गर्नु हुँदैन भनेर वैज्ञानिक दृष्टिकोणले पनि भनेको छ र शास्त्र सम्मत पनि छ। त्यही भएर यो शास्त्र अकाट्य छ। त्यस कारणले तपाईहरूले गोत्र मिलाएर मात्र बिहा गर्नुहोस् भनिन्छ शास्त्रमा। तपाईँको गोत्र, तपाईँको आमाको गोत्र र तपाईँको हजुरआमाको गोत्र, यी तिनवटा गोत्र एउटै भएका सन्तानहरूमा विवाह गर्नु हुँदैन। यो शास्त्र सम्मत छैन, यो शास्त्रले अकाट्य गरिएको छ। त्यसकारणले गोत्र मिलाएर विवाह गर्नुपर्छ, एउटै गोत्रमा विवाह गर्नु हुँदैन भनेर बताइएको छ। यो कुरा बुझेर हजुरले अघि बढ्नुहोला। विवाह गर्दा यो कुरा विशेष ध्यान दिनुहोला। हरे कृष्ण।